यहाँ बसिया छ, भाडा तिरिया छ होइन, किन एउटा घर नबनाउँ त, घर बनाऊँ। आखिर घर तिर्नु, घरको मोर्गेज तिर्नु र घर भाडा तिर्नु उस्तै उस्तै नै पर्न जान्छ, 50-60 डलरको डिफ्रेन्स त हो नि भनेर कुरा भएपछि ल एउटा जग्गा पनि हेऱ्यो, बहिनी बुझायो, घर बनाउनलाई रेडी भएर बसेको थियो। त्यही क्रममा ठ्याक्क नेपालबाट फोन आउँछ, हजुरआमा बित्नुभयो भने बिहान 9 बजे फोन आयो। म काममा थिएँ, बिहान बहिनीले फोन गरेर भनेपछि 9 बजे भयो। अनि त्यसपछि मैले बोल्नै नसकी नसकी बुढीलाई फोन गरेँ, बुढी काममा थिए। अनि बुढी यस्तो यस्तो भएछ भनेपछि अनि ल ठिकै छ म नि आउँछु भने। अनि म कामबाट घर जानलाई अलिकति टाइम लाग्ने थियो भन्नाले अब ट्राभल वाइज पनि तपाईँको 30-40 मिनट लाग्थ्यो, बुढीको चाहिँ 5-10 मिनटमा आइपुग्थ्यो कि। अनि म घर पुग्दा त बुढी टोइलेटमा रोएर बसिरहेको रहेछ कि। अनि के भयो भनेको यस्तो यस्तो भयो भर्खर भन्ने कुरा भयो, अब मेरो ब्लिडिङ भइरहेछ भन्ने कुरा भयो। चार महिना जस्तो प्रेग्नेन्ट बुढीले म ब्लिडिङ भयो भनेपछि डराउने कुरा भयो नि त। एउटा त्यो पीडा भयो, फेरि उता हजुरआमा बित्नु भएको छ, फेरि आफूलाई अर्को पीडा छ त्यहाँ। अब म चाहिँ आफ्नो गर्नुपर्ने कर्तव्यतिर लागौँ कि हजुरआमाको कर्तव्यतिर, काजक्रियातिरको कर्तव्यतिर लागौँ होइन। अब हुन्छ नि एउटा जे भयो नि बित्नुभयो, मलाई हुर्काउनु भएको थियो, यहाँसम्म आउनलाई धेरै ठुलो सहयोग गर्नुभएको छ एउटा गार्जेनको रूपमा। अब के गरौँ भन्ने कुरामा पनि म अन्यलमा परेँ। त्यसपछि होइन अब जे फर्स्ट कम फर्स्ट, उहाँ त जे हुनुहुन्थ्यो उहाँ आमा बुवाले आमाले दाइले हेरिहाल्नुहुन्छ, यहाँ त म बाहेक उसको म बाहेक र म मेरो ऊ बाहेक त कोही पनि छैन भनेर उसलाई हस्पिटल लिएर गएँ। हस्पिटल लिएर गएपछि डक्टरले मिसक्यारेज भएको भन्यो। मिसक्यारेज भएपछि अब भएन दिनु त थियो, भइहाल्यो। अब 2-3 दिनसम्म बच्चा निकाल्नलाई अब उनीहरूले के भन्यो भने नर्मल डेलिभरी गरेर निकाल्ने भयो। त्यो दिनभरि राख्यो, भएन, डेलिभरी भएन। त्यसपछि घर जा भनेर पठाइदियो। 2-3 दिनपछि फेरि बोलायो। बोलाउँदा त्यतिखेरसम्म पनि डेलिभरी बच्चा पेटमै थियो। अब घर त्यस्तो भइरहेछ, बच्चाभित्र पेटमा मरेको बच्चा लिएर हिँड्दाखेरि कति गाह्रो भयो होला है। यता फेरि घर आँटिरहेछ, जग्गा किनेर बसिरहेको छ। अनि फेरि 3 दिनपछि गएँ, हस्पिटलमा गएँ। हस्पिटलमा गएर बच्चा फालियो भने अपरेसन गरेर फालियो। फालिएपछि अब आफूले त्यहाँ आफू त आधी अब कतातिर सोध्ने कि कतातिर पनि सोध्नै नसकिने अवस्थामा थिएँ कि सारैतिर। अब त्यही साथी सर्कल नभएको भए सायद म त्यतिखेर उठ्न पनि सक्थिनँ होला कि। अब किनभने आफूलाई केही गर्ने अवस्थामा छैन, आफ्नो एउटा पीडा होइन दुईवटा पीडा परिरहेछ, केही सोध्न सकेको पनि छैन, केही बोल्न सकेको पनि छैन। न बुढीलाई कसरी हस्पिटल लगेँ, कसरी हस्पिटलबाट लाने फर्काउने, बुढीलाई के भनेर सम्झाउने, कोसँग के कुरा गर्ने, मलाई केही पनि थाहा छैन।